विदेश जाने बच्चाहरू दुईटा कारणले, एउटा चाहिँ यहाँ जतिसुकै राम्रो स्कुलमा पढ्न पाए पनि अघि अनिलजीले भन्नुभयो नि, सोसाइटीबाट सिक्छु, साथीभाइबाट सिक्छु, नयाँ ठाउँबाट सिक्छु, अनि त्यस कारण म बाहिर जान्छु भन्ने एउटा हो। अनि अब स्कलरसिप पाएर जाने पनि छँदै हुनुहुन्छ होइन। अर्को भनेको आफूले पढ्न पाउने कुरा यहाँ पढ्न नपाएको कारणले जाने हो। उनीहरूलाई जे पढ्न मन लाग्छ त्यो यहाँ पाउँदैनन्, त्यसकारण जान्छन्। कोही यहाँ पढ्न पाउँछन् तर पनि जान्छन्, किनभने उनीहरूलाई एक्सपोजर चाहिएको छ। मेरै छोरी भन्छ, म यहाँ घरमा बसुन्जेल डेभलप हुँदिनँ, मलाई बाहिर पठाइदियो, म सेल्फ डेभलप हुन चाहन्छु, म ग्रो गर्न चाहन्छु भन्छ। एउटा त्यो भयो। र अर्को भनेको यहाँ पढ्न नपाएर। एज अ सांसद मैले भन्ने चाहिँ मेरो प्राथमिकता चाहिँ के हुन्छ भने, एनओसी रोक्नु सांसदले भने होइन, पहिलो कुरो होइन। सांसदहरूले किन रोक्यौ भनेर प्रश्न गर्छन्, गर्नुपर्छ, त्यो ठिक छ। तर मेरो प्रायोरिटी सोध्नुहुन्छ भनेदेखि चाहिँ नेपालमा कुनै पनि विद्यार्थीले, चाहे गरिब होस्, चाहे काठमाडौँको होस्, चाहे रोल्पाको होस्, चाहे जहाँको होस्, नेपालमा मैले क्वालिटी एजुकेसन बाहिर गएर जसरी जस्तो खालको क्वालिटी छ त्यस्तो खालको क्वालिटी एजुकेसन मैले नेपालमा सहज तरिकाले पाउनु पर्यो भनेर उसले खोजी गर्दाखेरि पाउने व्यवस्था गर्ने चाहिँ मेरो पहिलो दायित्व हो। पहिलो दायित्व मेरो त्यही हो। र मैले उठाउने प्रश्न भनेको सरकारलाई कहाँ लगानी गर्नुपर्छ, के गर्नुपर्छ, तर नेपालमा उपलब्ध गराऊ।